कृषि प्रधान देशलाई कृषिबाट नै विकास गरौँ। युवाहरूलाई विदेश जानभन्दा स्वदेशमा कृषि गर्न प्रोत्साहन गरौँ। देशलाई बचाउनु छ भने पहिला किसानलाई बचाउँ। नमस्कार अनि स्वागत छ किसानहरूकै आफ्नै युट्युब च्यानल नमस्कार किसानमा। अब नमस्कार गर्ने पालो किसानलाई। विभिन्न फार्महरू गएर फार्महरू भिजिट गरेर वास्तविक किसानहरूलाई भेटेर किसानहरूको समस्या के के छन् ती समस्याहरूलाई सम्बन्धित निकायसम्म पुर्याएर सम्बन्धित निकायलाई झकझक्याउने हाम्रो प्रयास अन्तर्गत आज हामी भीमहाट नगरपालिका वडा नम्बर 8 कोखे स्थित परोपकार बगैँचा कृषि तथा पशुपालन फार्ममा आइपुगेका छौँ। आउनुहोस्, यस फार्मका सञ्चालकज्यूलाई किसानहरूका आफ्नै युट्युब च्यानल नमस्कार किसानमा स्वागत गरौँ। नमस्कार अनि स्वागत छ सर किसानहरूका आफ्नै युट्युब च्यानल नमस्कार किसानमा।
हजुरलाई पनि नमस्कार र हाम्रो यस फार्ममा आइदिनु भयो, यहाँलाई न्यानो अभिवादनसहित स्वागत छ।
हजुर, धन्यवाद। हजुरको र फार्मको परिचयबाट सुरु गरौँ दाजु।
मेरो नाम भेषराज ढकाल।
हजुर
हाम्रो यो साविक भानुमती 9 हो पहिला, अहिले चाहिँ भीमहाट नगरपालिका वार्ड नम्बर 8 बगैँचा टोल भनिन्छ।
हजुर हजुर
हाम्रो फार्मको नाम चाहिँ परोपकार कृषि तथा पशुपालन भनेर राखिएको छ।
हजुर, त्यसरी दर्ता गर्नुभएको छ।
हजुर, यो हामीले चाहिँ अहिले सुरु गरेको, म बाहिर थिएँ, 20 वर्ष जति बाहिर दुबईमा बसेर आएको हुँ।
हजुर
दर्ता हामीले 75 सालमा गरेका थियौँ।
हजुर
अहिले कोरोनापछि म युए छोडेर आइसके पछाडि त्यहाँबाट म आए पछाडि यो संरचना सुरु गरेर सञ्चालन ल्याएको अहिले करिब करिब 2.5 वर्ष हुन लाग्यो।
हजुर। ए, कस्तो छ यो 2.5 वर्षको अनुभव?
यो कृषि त सर पेसा त साह्रै दुःख पेसा हो, दुखिया पेसा हो होइन।
हजुर
मेन कुरो चाहिँ कामदार पाउनै गाह्रो। पहिला हामी बाहिर हुँदा सोध्थ्यौँ है, नेपालमा चाहिँ जागिर नपाएर बस्ने धेरै छन्, गएर चाहिँ एउटा अवसर दिइसकेपछि मान्छे पाइन्छ, खाडीमा आउनुभन्दा त्यहीँ राम्रो तलब दियो भने मान्छे पाइन्छ भन्ने सोच लिएर आएका थियौँ।
हजुर
त्यही सोचाइको साथै आएर यो फर्म खोल्ने डिसिजन लिएर फर्म खोल्यौँ।
हजुर
तर यो जब फर्म खोलेर सुरु गर्दै गइयो, मान्छे कामदार खोज्ने सिलसिलामा कामदार चाहिँ गतिलो चाहिँ नपाइँदो रहेछ।
हजुर, ठ्याक्कै अहिले नै अनुभव भइरह हजुरलाई।
हजुर, अहिले आफूले अनुभव एक्सपिरियन्समा चाहिँ कामदार भने जस्तो नपाइने के।
भेट्ने आज भोलि नै, हिजो आज नै अनुभव भयो हजुरको।
हजुर
अब हजुरले अहिले भन्नुभयो कि मेरो काम गर्ने चाहिँ बितेर घर गएको छ, सबै आफै गर्नुपर्छ भनेर।
हजुर हजुर
हामी आएदेखि हजुर एकदमै बिजी हुनुहुन्छ।
हजुर
अब यो केही समय लिएर फेरि तपाईँ बिजी, बाँकी बिजी हुन छँदैछ भनेपछि अहिले तत्कालै अनुभव गर्नुभयो कि हजुरले काम पाउन, कामदार पाउनलाई कति गाह्रो रहेछ भन्ने कुरो।
हजुर हजुर। होइन, मैले यो पिरियडमा चाहिँ कामदार धेरै चेन्ज गरेँ। मैले तराईका बासी पनि लिएर आएँ, तिनले राम्रो काम गर्छन् भनेर।
हजुर हजुर
तराईवासी ल्याउँदा धेरै चेन्ज गरेँ, तर हुँदो रहेनछ। किनकि कस्तो भन्दा तराईवासी ल्याएन हाम्रो पहाडमा घाँस काट्न पर्ने, तराईकाले घाँस काटिदिँदैनन्, उनीहरू टाउकामा बोक्छन्, हामीले नाम्लामा चाहिँ बोकेर हिँडिन्छ पछाडिपट्टि होइन।
हजुर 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 हजुर,
अब पहाडियाले फेरि भैँसी नदुइदिने होइन।
ए हजुर,
अब त्यो समस्या, त्यसले गर्दा कामदार भए पनि म फुल्ली त कामदार सँगसँगै खट्ने हो होइन।
हजुर,
कामदार हुँदा अब आफूलाई केही चाहिँ भनौँ न 60% चाहिँ काम चाहिँ अलिकति हल्का हुन्छ।
केही सहज चाहिँ।
अब मेरो काम त छँदैछ, अब पार्ट अफ घाँस काट्ने पनि म कामदारसँग सँगसँगै नै जान्छु।
हजुर हजुर हजुर
म नगएको बेला उनी एक्लै जान्छन्, अनि म आफूले भ्याए चाहिँ सबै म आफै गर्छु, दुहुनुदेखि लिएर कुँडो पानीदेखि लिएर यी सबै म आफै नै गर्छु।
हजुर हजुर
किनकि पहिला धेरै साथीहरूले फर्म खोल्नुभयो, अनि आफू प्रत्यक्ष साथीहरू नखटे पछाडि कामदारलाई जिम्मा दिएपछि उहाँले राम्रोसँग चाहिँ त ड्युटी निर्वाह नगरिदिनाले भैँसीले दुध छोटो समय दिने, भैँसीले दुध नदिने, कहिले रिसायो भने भैँसी पाडो छोडिदिने, भैँसीलाई त्यत्तिकै दुध कम्ती हुने, अनि त्यस्तो धेरै घटनाहरू अन्त अन्त नै सुनियो।
हजुर हजुर। मैले पनि कस्तोसम्म फर्म भेटेँ भने दाजु होइन, हजुरको 7 महिना भयो दाइ यहाँ त साउ नआएको भन्थ्यो उहाँ।
हजुर
त्यो फर्ममा पनि तराई भेगकै कामदार हुनुहुन्थ्यो।
हजुर हजुर,
अनि खै त हुनुहुन्न, यहाँको ओनर हुनुहुन्न, साउजी हुनुहुन्न भनेर भन्दाखेरिमा 7 महिना भयो दाइ मैले भेटे, यहाँ आउनु भएको छैन, यहाँ सबै मैले हेर्छु भनेको कामदारलाई त्यसरी सबै जिम्मा लगायो भने त फाइदामा जान त गाह्रै छ नि यो।
हो त्यही त नि। जस्तो आफूले जति खटेर गरिन्छ नि, हामीलाई जति हाम्रो आफ्नो वस्तुको चाहिँ चिजको माया हुन्छ नि, अर्को साथ त्यति नै हाम्रो जति माया त हुँदैन होइन।
हजुर, हुँदैन। हजुर
त्यसले गर्दा यो पशुपालन गर्ने भने आफू स्वयं खट्नै पर्छ कि, नत्र भने अब धेरै साथीहरूले चाहिँ फर्म बन्द गर्नुभयो अहिले होइन।
हजुर
पहिला एकचोटि लहर थियो नि त, कृषि फार्म कृषि फार्म भन्थे, मान्छे झोलामा चाहिँ फाइल बोकेर कृषि फार्म बोकेर हिँड्थे, आम्दानी खान्थे।
हजुर, हो, हजुर
अहिले त्यस्ता फार्महरू बन्द भए होइन।
हजुर,
जो प्रत्यक्ष खटेको छ साउ खट, जो भनौँ न साउ त के हो, साउजी त भैँसी हो, यहाँ त पशु हो हाम्रो साउ त, हामी त सेवाग्राही हो होइन।
काम, हजुर, हो,
प्रत्यक्ष सेवा आफै लगानीकर्ता नै सेवाग्राही भएर खटेर गरे फर्महरू चाहिँ टिकेका छन्, नत्र भने धेरै फर्महरू बन्द भए।
हजुर
बन्द हुने कारण त्यही हो।
हजुर।
त्यही भएर दुःख पेसा हो, कामदार पाउन गाह्रो, 24 आवरै खट्नुपर्छ। म 4 बजीदेखि उठेर बेलुका 8-9 बजीसम्म खट्छु होइन।
हजुर, बेलुका राति होइन। अब कहिलेकाहीँ बिरामी भयो भने त अब राति पनि उठ्नु पऱ्यो, बिहा भने राति नै।
पऱ्यो औषधि खाएर काममा जाने हो होइन।
हजुर, त्यो अब अफिस टाइम जस्तो त यो पेसा हुँदै भएन।
त्यही हो, हुँदैन हुँदैन,
10 देखि 5 भन्यो त्यसपछि सकियो, फोन आए पनि 5 बजीसम्म गरेको भनेर अफ गरेर आफ्नो हिसाबले बस्न पाइयो।
पाइएन पाइएन, यहाँ त पाइएन,
यो त आफ्नै भयो। एक त अलिकति हेलचेक्राइ हुने बित्तिकै ठुलो क्षति पनि हुन सक्ने भयो।
क्षति हुन्छ। हजुर,
हजुरको यो गरेदेखिको आजसम्मको अनुभवमा फाइदामा जानुभएको छ कि छैन? नढाँटी भन्नुपर्दा
फाइदा यस्तो हो, अब हाम्रो कस्तो छ भन्दा पशु पालेर त्यस्तो फाइदै हुन्छ भन्ने छैन, घर चल्छ, यिनलाई खुवाउनै पर्यो होइन।
परिवार। हजुर,
महिनामा भनौँ न अहिले पनि हाम्रो मन्थली 1.75 करिब करिब 2को हाराहारी आम्दानी हुन्छ। अब कामदारलाई स्यालेरी कारोबार त्यति हुन्छ।
कारोबार चाहिँ त्यति।
अब कामदारलाई स्यालेरी दिनु पऱ्यो, यिनलाई खुवाउनु पऱ्यो, दाना चोकर ढुटो, कहिले भेली, कहिले पिना, कहिले क्याल्सियम भयो, कहिले लिभर टोनिक भयो होइन।
हजुर हजुर हजुर
अब कहिले बिरामी हुन्छन् औषधि लगाउनु पऱ्यो।
हजुर
गर्दा मिनिमम पनि महिना हाम्रो 50,000 त यिनले कामदारलाई यिनलाई खुवाउँदै जान्छ।
हजुर
40,000 समथिङ त दानामै जान्छ। 50-60 हजार त हाम्रो यति आफ्नो घरको खर्च छोडेर त्यति त हाम्रो एभरेजमा खर्च छ।
हजुर हजुर
दाना र चोकर कुँडोमा हामीले कुँडो पनि दुई फेर खुवाउँछौँ, पकाएरै खुवाउँछौँ।
हजुर
प्रायः फार्ममा कुँडो पकाएर खुवाउँदैनन् होइन।
हजुर
चोकर तातो पानीमा चोकर घोलेर दिन्छन्। हामीले चाहिँ बिहान पनि कुँडो पकाएर कुँडोमा दाना र बेलुका ढुटो भिजाएर त्यो मिसाएर दिन्छौँ। दिउँसो फेरि कुँडो पकाएर कुँडोसँग चोकर, त्यसरी हामीले दुईपल्ट टाइम कुँडो खुवाउँछौँ।
हजुर ए
त्यही भएर हाम्रो खर्च ठुलो चाहिँ त्यो भएको हो, आम्दानी कमाउनु कारण चाहिँ त्यो हो।
हजुर हजुर। अनि यो घाँस पनि लगाउनु भएको छ हजुरले?
घाँस लगाएको छौँ, नेपियर घाँस हो, माथि बारीदेखि त्यो बाटामुनिदेखि यता तल सबै हाम्रो हो।
हजुर
यो हामी नै अहिले पछि आए पछाडि लगाएको घाँसहरू हो।
हजुर
अनि यहाँ नपुग घाँस मैले बाहिरबाट किनेर डाले घाँस भयो अनि नेपियर घाँसहरू भयो किनेर ल्याएर खुवाउँछौँ।
हजुर। कतिको महत्त्वपूर्ण छ यो भैँसी पालन, बाख्रा पालन, जेसुकै पालन भए पनि घाँस कतिको महत्त्वपूर्ण अनुभव गर्नुभयो?
घाँस त यिनलाई त मेन त घाँसै त हो नि, हरियो घाँस नै हो होइन, मेन घाँसै हो।
हजुर।
हजुर
होइन, मान्छेले सुरुमा चाहिँ फार्म खोल्ने भनेर स्ट्रक्चरमा मात्रै खर्च गरेको भेटिन्छ होइन।
हजुर
पछि अब जस्तै अहिले हजुरले भन्नुभयो घाँस महत्त्वपूर्ण हो भनेर, पहिला घाँस लगाएर एक वर्ष घाँस लगाएर अनि बल्ल स्ट्रक्चर बनाउन थालियो भने सजिलो पनि भयो, ती व्यवसाय फस्टाउन पनि सक्छ अथवा लामो समयसम्म टिक्न पनि सक्ने भयो।
त्यसो गर्दा सजिलो भयो हो। त्यो पूर्व तयारी गरेर चाहिँ काम गर्दाखेरि चाहिँ सजिलो भयो।
हजुर, हाम्रो प्रविधि चाहिँ उही अरूको देखेर मात्रै ल म पनि त्यस्तै बनाउँछु भनेर स्ट्रक्चर ढ्याकढुक बनाइन्छ, त्यस सम्बन्धी स्टडी नगरेर पनि धेरै फार्महरू उठ्नुको कारण यो पनि हुनसक्छ।
हजुर समस्या हुन्छ, घाँसको लागि समस्या हुन्छ।
हजुर
घाँसै भएन भने त यिनको मेन खानकी नै घाँस हो होइन।
हजुर हजुर
तपाईँको घाँसै भएन भने त यिनलाई त हुँदैन होइन।
हजुर।
जस्तो हामीलाई पानीको आवश्यक जस्तो यिनलाई पानीको आवश्यक, त्यस्तै घाँसको आवश्यक हुन्छ होइन। वस्तुलाई त घाँसै त हो नि मेन।
भैँसी मात्रै पाल्नु भएको छ कि अरू के पनि छ?
भैँसी अनि बाख्रा पनि छ सर, बाख्रा थोरै छ, दुई चारवटा बाख्रा छ।
हजुर, बाख्रा छन्।
हजुर,
यी लिची पनि हाम्रो व्यावसायिक हिसाबले त होइन नि।
यो पहिला बाबाले लगाउनु भएको 43 कि 44 सालतिर लगाउनु भएको।
हजुर
जे होस् अब बिचमा हामी छोडेर गइरहेको थियो, बुटाहरू थिए।
हजुर
अहिले हामी आएपछि मलजल पाए, राम्रो भएको छन्,
हजुर। हो, अहिले त यो एक सिजन त यो लिचीले चाहिँ फाइदा देला जस्तो देखियो।
राम्रो भएको छ। हामीलाई अक्सिजन लिनु सजिलो भएको छ। यहाँ बसेपछि शीतल हुन्छ त, गर्मीको फिलै हुँदैन कि त्यो बुटा हरियाली भए पछाडि।
हजुर हजुर
अहिले पछि थपेको छु मैले, त्यता पनि थपेको छु, यता बाहिरतिर आँपहरू लगाएको छु अहिले पछिल्लो पिरियडमा।
हजुर। हो, यसले गर्दाखेरिमा शीतल पनि प्रदान गर्ने भयो।
हजुर, शीतल पनि भयो, फलफुल पनि खान पाइयो, सिजनेबल फलफुल।
यो भैँसी फार्म सुरु गरेबाट दर्ता पनि गर्नुभएको रहेछ, सरकारबाट केही अनुदानहरू त्यस्तो लिएर त्यसबाट चल्नु भएको छ कि?
हजुर, अहिलेसम्म हामीले अनुदान भन्नाले मैले सानो किसानबाट कर्जा लिएको थिएँ अलिकति।
हजुर
सानो किसानले आएर 45,000 रुपियाँ नगद चाहिँ लास्ट इयर अनुदान दिनुभएको थियो, नत्र अन्तबाट मैले एक सुगा पनि ल्याएको छैन।
है, आफैले
मैले त्यही सानो किसानबाट चाहिँ 25 lakhs कर्जा लिएको थिएँ।
हजुर
अनि त्यसको उसमा सरहरू आएर चाहिँ यही देखेर दुःख गर्ने साथीलाई सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले आएर 45,000 रुपियाँ चाहिँ क्यास चेक दिएर जानुभएको थियो।
हजुर हजुर।
त्यही हो मैले अनुदान खाएको।
यो एरियामा अरू फार्म नै छ र हजुरको जस्तो अलि ठुलै खालको फार्महरू?
फर्म छ, तलपट्टि दुईवटा थिए, एउटा त टोटल्ली बन्द अवस्थामा छ, एउटा चाहिँ 3-4वटा भैँसी रहेछ म अस्ति जाँदाखेरि।
हजुर
अलि पर चाहिँ हाम्रो महेन्द्र दाईको पनि छ, त्यहाँ चाहिँ छ।
हजुर। त्यहाँ चाहिँ गइयो।
यही दुईवटा हो यहाँ अहिले वरिपरि भएको भनौँ, यही दुईवटा हो।
हजुरको एरियामा चाहिँ दुईवटा हो, दुईवटामा एउटा चाहिँ लगभग लगभग अलि कम हुँदै गइसकेको अवस्था छ।
हजुर, होइन दुईवटा त लगभग त्यस्तै छ। चारवटा थिए यहाँ दर्ता भएकै, मभन्दा अगाडि सुरु गरेर साथीहरू हुनुहुन्थ्यो।
हजुर हजुर
एउटा चाहिँ टोटल्ली बन्द जस्तै अवस्थामा छ, एउटामा चाहिँ 3-4वटा भैँसी छ, अनि अर्को दाईकोमा महेन्द्र दाईको मात्रै छ।
हजुर।
त्यो राम्रै सञ्चालन छ।
हजुर।
अनि यो हाम्रो
हजुरले चाहिँ कतिवटाबाट सुरु गर्नुभएको थियो?
मैले 4वटा ल्याएको थिएँ फर्स्ट टाइममा, त्यस पछाडि 5वटा थपेँ लास्ट इयरमा, फेरि अहिले 2टा थपेँ, फेरि दुध कम भएको छ, फेरि एउटा स्पेस छ, अब एउटा थपाउँ थपाउँ भन्दा अर्को महिनातिर थपाउँ थपाउँ भइरहेको छ।
हजुर हजुर हजुर। यो भैँसी थप्दाखेरिमा आफै लिन जानुहुन्छ कि कोही त्यस्तो कन्ट्याक्टमा छ र ल पठाइदेऊ भन्ने हो कि?
म पहिला आफै जान्थेँ, मै गएँ 2-3 चोटि।
हजुर
पछिल्लो अवस्थामा चाहिँ अब चिनेको साथी त्यहाँ भैँसी हेरेर ल भिडियो पठाऊ भन्छ, भिडियो हेर्ने, त्यहाँबाट मूल्य गर्ने।
हजुर
अब भैँसीको चाहिँ भैँसी हेऱ्यो, रूप र कचौडो हेरे पछाडि मन पऱ्यो भने कति बेच चाहिँ उसले ढाँट्दैन, अनि त्यही अनुसार पठाइदियो भनेपछि लास्ट इयर यो दुईवटा भैँसी त्यसरी ल्याएको मैले, अहिले ल्याएको नयाँ भैँसी।
हजुर। त्यसरी हेरेर ल्याउँदाखेरिमा हजुरलाई अलिक घाटा पर्ने त्यस्तो नराम्रो पर्ने परेको छैन
त्यस्तो छैन, परे छैन। त्यस्तो भयो भने फेरि त रिटर्न लान्छ उसले, ग्यारेन्टी साथ हो।
है?
जुन भैँसी हामीले भिडियो हेऱ्यो त्यही भैँसी अर्को भैँसी पठायो भने उसले रिटर्न, यहाँबाट रिटर्न गरिदियो, उसले रिटर्न लिएर जान्छ, त्यही पनि हामीले रिटर्न गर्नु पाइयो।
यो कस्तो दुध दिइरहेको ल्याउनु भएको हो कि?
होइन, मैले ब्याएको दुइटै ब्याएको ल्याएको, दुइटै ब्याएको।
हजुर।
अनि अघिल्लो पालि चाहिँ दुईवटा ब्याएको, तिनवटा नब्याएको ल्याएको थिएँ, गएर आफै हेरेर।
ती बिहाको फेरि बाली गएको छ कि छैन?
छ 4वटा अहिले ब्याउने छन्, अब यो दुईवटा लैना भएको अहिले थपेका, अरू 5वटा छन् बाँकी बाली जान।
हजुर हजुर। होइन, कति चाहिँ फेरि कस्तो पनि भेटियो भने फार्महरूमा जाँदाखेरिमा बाहिरबाट पारीबाट अरूको भरमा लिएर आउँदाखेरिमा सुरुमा ल्याउँदाखेरिमा मजाले दुध दिने, अनि त्यसपछि एक बेर मजाले दुध दियो, अर्कोचोटि बाली नजाने, बाली जाने समस्या भएपछि त
हजुर हजुर हजुर। मेरो फर्स्ट टाइम थपेको 4वटा म आफै गरेर ल्याएको थिएँ होइन, तिनीहरू चाहिँ 3टा पोहोर ब्याए।
हजुर हजुर
अब एउटा चाहिँ यो हो, यो अहिले ब्याउँदैछ यो साउन महिनालाई बकेटमा बसेर ब्यायो, 3टा चाहिँ पोहोरै ब्यायो होइन।
हजुर हजुर
अब बिहा छ भने त्यस्तो समस्या छैन। कोही कोही साथीहरूले भन्नुहुन्छ नजाँदाखेरि अब भैँसी लैनो भैँसीमा चाहिँ बकेटमा भैँसीमा लैनो पाडो हालेर पठाउँछ अरे भन्नु, तर मैले जससँग डिल गर्छु नि उहाँ त्यस्तो बैमानी मान्छे चाहिँ हुनुहुन्न।
हजुर हजुर। ओ, त्यो त धेरै राम्रो भयो, नत्र भने त।
हाम्रो नेपाली मुलुकै मधेसी भए पनि इमान्दार मान्छे हुनुहुन्छ।
हजुर।
यहीँ नै आउनुभएको थियो अस्ति दुईवटा भैँसी डेलिभरी गर्दाखेरि आफै आउनुभएको थियो, आएर हेरेर जानुभयो, खुसी भएर जानुभयो।
ए हजुर। ए, राम्रो पऱ्यो त हामीलाई पनि धेरै राम्रो हो नि।
हजुर हजुर, राम्रो। फेरि एक त यो आफू केयर हामीले जति केयर गर्न सक्यौँ, यिनलाई जति हामीले अब भनौँ न दानाहरू दिन सक्यौँ, घाँस दिन सक्यौँ, भैँसी त्यही त हो नि। हाम्रो लोकल भैँसी पनि कुनै बाली जान्छन्, कुनै बाली जाँदैनन्, कुनै बिहाको 2-3 महिनामा एक साँझे भइदिन्छन् होइन।
हजुर।
अब त्यो त यो भैँसीको जातै त्यही जात हो।
भैँसीको जात भैँसी मान्छे सबैको चाहिँ जो खान पाए त्यही सप्रिन्छ जस्तो भन्छ।
त्यही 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 सबैभन्दा ठुलो केयरै हो।
हजुर मजा।
अब यहीँ पनि हाम्रोमा पनि छन्, अब त्यही खानकी एउटै हो, हामीले सबैलाई बराबर खाना दिन्छौँ, कोही मोटा छन् कोही दुब्ला छन् होइन।
हजुर।
अब उयो मानिसको मानवको शरीर जस्तै त हो नि, मानव पनि कोही मोटा हुन्छन् है, कोही पानी खाए मात्रै पनि मोटायो भन्छन्, कोही जति खाए पनि मोटाउँदैनन् होइन।
कोही दुब्ला। हजुर।
अब हाम्रो जस्तो चाहिँ स्ट्रक्चर हो, हाम्रो शरीर जस्तो हो, यिनको वस्तुको पनि त्यही नै हो।
औषधि पाइँदैन भनेर नि। हजुर।
त्यही हो।
अहिले कति छ हजुरको फर्मबाट दुध उत्पादन?
अहिले 45 लिटर, बर्खामा 62 लिटरसम्म थियो बर्खामा, लास्ट इयर गएको अघिल्लो बर्खामा।
हजुर हजुर।
अहिले चाहिँ 45, 42, 45, 42, 45 लिटर हुन्छ।
आफैले दुहुनुहुन्छ?
म आफै हो दुहुने।
बिहान कतिखेर उठेर दुहुनु सुरु गर्नु?
बिहान म 3:40मा उठ्छु अहिले, अब कामदार नभए पछाडि, नत्र 4 बजे उठ्थेँ।
हजुर हजुर हजुर
अनि त्यहाँबाट उठेर पहिला घाँस दिन्छु, घाँस दिएपछि त्यहाँबाट भर्खर सर्खर फाल्ने काम गर्छु, त्यहाँबाट घाँस खाएर भ्याउँछन्, अनि कुँडो पकाइदिएर आगो सल्काइदिएर आएर भैँसी दुहुनु सुरु गर्छु।
हजुर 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 हजुर।
अनि त्यहाँबाट 6 बजे 5 बजे सुरु गर्छु, 6 बजे दुहेर सक्छु 8वटा भैँसी।
अनि बजार चाहिँ
बजारमा पारी हो, खैरेन्टार, मै लिएर जाने हो, म आफै जान्छु।
खैरेन्टार आफै लिएर जानुहुन्छ फेरि? कति कति बजे पुग्नुहुन्छ खैरेन्टार?
यहाँबाट कुँडो खुवाएर भैँसी दुहेर कुँडो सुँडो खुवाएर चिया खाएर निस्किन्छु, 7 बजे निस्किन्छु।
हजुर
त्यहाँ ठ्याक्क म 7:30मा पुग्छु, डेरीमा दिने दुध दिएर बाँकी केही दुधहरू मैले घर होम डेलिभरी पनि गर्छु।
हजुर हजुर।
अनि फेरि होम डेलिभरीमा जान्छु। फर्स्टमा डेरीमा डेलिभरी गर्छु, बाइकमा, बाइक स्कुटी, बाइक स्कुटी हजुर।
बाइकमा लैजानुहुन्छ कि गाडी नै छ हजुरको? बाइकमा सक्नुहुन्छ सबै दुधहरू लिएर? हजुर
क्यानमा हालेर पनि कोही ब्यागमा हुन्छ, प्याकेट डेलिभरी दिने प्याकेट हुन्छ क्यारे, त्यो झोलामा क्यारी गर्ने भयो।
हजुर हजुर।
अनि बाँकी चाहिँ क्यानमा हुन्छ, डेरीमा दिने दुध चाहिँ क्यानमा हालेर लिएर जान्छ।
भनेपछि फेरि फर्किँदाखेरिमा
हजुर, 8 बजे डेलिभरी काम सकिन्छ, घर आउँदा 8:30 बजे आइपुग्छ। बिचमा साथीहरू भेटिएन, अब कहिले कहिले साथीहरू भेटिन्छ, बस गफ गर्नै पऱ्यो होइन, मानवले त
होइन, यो पेसाले त फेरि धेरै बेर बस्न नि पाइँदैन क्या।
अब चिनेका साथीहरू बसी अब नबोली हिँड्दा नि अब ठुलो भयो भन्छन् होइन, साथीहरू भेटेपछि हेलो हाई त गर्नै पऱ्यो, त्यही भएर नत्र 8:30 बजे त फर्किसक्छु।
हजुर। ठिक छ, धेरै बेर बाहिर बस्ने समय पनि हुँदैन यो पेसामा होइन
हुँदैन, टाइम त हुँदै हुँदैन, कहीँ जानै पाउँदैन। मैले घर छोडेर इभन पोखरा घर गएर नबसेको 2 वर्ष हुन लाग्यो।
है?
कहीँ निस्केर कहाँ बिहान भैँसी दुहुनै पऱ्यो, बेलुका भैँसी दुहुनै पऱ्यो, डेलिभरी जानै पऱ्यो।
हजुर।
अब बाबाले सक्नुहुन्न, अब काम गर्ने मान्छे राखेँ, त्यो तुरुत तुरुत गाई दुहे चाहिँ दुध दुहुने मलाई मनै परेन।
हजुर।
मन नपरेछ त्यो काम गर्नेलाई पाल्न भन्दा पनि आफै दुःख गर्छु भनेर म आफै गर्न लागेको।
हो
त्यो उनीहरूले काम गरेको मन नपरेपछि त चित्त बुझेन क्या, बाबाले पनि चित्त बुझेन, मैले पनि चित्त बुझेन।
हो
तुरुत तुरुत गाई स्टाइलले दुहिँदैछ, हामीले घुवाइ घुवाइ दुहिन्छ, त्यो आउने दुध पनि आउँदैन कि त्यसो गर्दैछ।
हजुर। हो होइन, यसरी दुध चाहिँ दुईवटा औँलाले भन्दा यसरी चाहिँ दुहुनु भनेर भन्दा रहेछन् यो ठिक डक्टरहरूले पनि होइन अलिकति।
हजुर यो स्टाइलले हो, यसले हो, यसले प्रेस गर्ने, यसले प्रेस गर्यो भने मजाले आउँछ।
हजुर
यसलाई के भन्छ भने इन्टरनेसनल के भन्छ, इन्टरनेसनल स्टाइल कि के भन्छ त्यसलाई चाहिँ।
हजुर। हो, त्यो चाहिँ अब कतिले चाहिँ यसरी दुईवटा औँलाले हजुर हजुर।
मलाई सानामा बाबाले सिकाउनु भएको, बाबाले त्यसरी दुहुनुहुन्थ्यो, मैले त्यसरी पनि दुहुन्छु।
हो
अहिले बिचमा सुरु सुरुमा त हात गलेर फर्स्टमा भैँसी राखे पछाडि हात गल्थ्यो, बाबा र मैले पाले पाले दुहुन्थेँ। अहिले त म आफै त्यस्तो अनुभवै हुँदैन, अहिले त बानी पऱ्यो।
हजुर, त्यसो गाह्रो फिल हुँदैन। हो, यो नयाँ आउने जस्तै हजुरले बाहिर बस्दाखेरिमा नि हेर्नुहुन्थ्यो होला, यति यति भैँसी पालेर यति कमाइ भयो भनेर होइन।
हजुर हजुर
अहिले पनि कति हामी जस्ता युवाहरू विदेशमा बसेर अलिकति कमाइ गरेर नेपाल गएर यसरी नै फर्म गरौँला भनेर सोचेर जति नै बस्नुभएको छ नि, उहाँहरू चाहिँ लाई चाहिँ हजुरले जो नयाँ आउँदै हुनुहुन्छ नि युवाहरूदेखि लिएर विदेशमा बस्नुभएको जो पनि आएर फर्म गर्छु भनेर जो नयाँ आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ हजुरले एकदमै इमान्दार भएर भनिदिनु भयो भने यसो गर्नुभयो र यसो यसो गर्नुभयो भने चाहिँ यो फर्ममा यो किसानी गरेर भैँसी पालेर बाख्रा पालेर फाइदा छ, होइन भने चाहिँ नगर्नुहोस् भनेर कस्तो सल्लाह हजुरको अनुभव अनुसार सानो सल्लाह सुझाव?
हजुर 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 हजुर। मेरो आफ्नो अनुभवमा चाहिँ यो पेसा चाहिँ दुःखको पेसा हो।
हजुर हजुर
यसलाई दुधको रोटेसन मिलाउन सके, बजार व्यवस्थापन गर्न सके फाइदा हुन्छ, नहुने होइन, होइन।
हजुर हजुर
अब मेरो यसैले अलिक घर चलेको छ भन्न भने अन्य आम्दानी त हाम्रो त छैन नि त।
हजुर
अब यही नै हो बेस। बाबुहरू ठुलो अहिले एचएम फर्स्ट इयर पढ्दैछ एकजना, हजुर।
हजुर। होटल म्यानेजमेन्ट।
अब सानो 9 क्लासमा पढ्छ अहिले।
हजुर हजुर।
अब त्यो बाबु चाहिँ तालचोकमा डायमन्डमा पढ्छ, ठुलो चाहिँ सानो यहीँ प्रहरी बोर्डिङ बेचेर पढ्छ।
पोखरै हो। हजुर हजुर
यी छोराहरूलाई पढाउने खर्च चाहिँ त्यही नै हो, अन्य आम्दानी छैन अब, होइन।
हजुर
समस्या के भने आफू खट्न सक्नु पऱ्यो। भोलि कामदारलाई राखेर कामदारको भरमा म छोडेर हिँड्छु, कामदारले गर्छ, म मालिक भएर खान्छु भनेर चाहिँ साथीहरू नगर्दा पनि हुन्छ।
हजुर
म गर्न सक्छु, म आफै स्वयं खट्छु, कामदारलाई पनि राख्छु, म आफू खट्छु भन्ने सोच लिएर गर्नुभयो भने हामी सफल भइन्छ, नत्र भने सफल भइँदैन, होइन।
हजुर। हो,
मैले अघि नै भनिसकेँ, हामीलाई जति माया हुन्छ वस्तुको त्यति चाहिँ काम गर्ने मान्छेलाई हुँदैन, होइन।
हुँदैन।
त्यही भएर आफू सेल्फ नै खटिनु पऱ्यो।
हजुर,
अनि अर्को दुधको रोटेसन मिलाउन सक्नु पऱ्यो। एकैचोटि भत्तै भैँसी लिएर आएर फेरि अहिले 100 लिटर दुध बनाउने, फेरि 6 महिनापछि दुध सक्दा कम्ती हुँदै जान्छ, अनि भैँसी थप्न सकेन भने फेरि भैँसीलाई दाना खुवाउने पैसा पनि आउँदैन, गोजीबाट हाल्नुपर्छ। त्यही भएर दुधको रोटेसन मिलाउन सक्नु पऱ्यो कि ठिक्क भैँसी अहिले हाल्ने, फेरि दुध कम भएपछि फेरि दुइटा थप्दै जाने, फेरि त्यस्तो भने फेरि उ गर्ने, यता ब्याउँछ, अनि त्यसरी रोटेसन मिलाउँदै आयो भने निरन्तरता दुध भयो भने हजुर त्यही मिलाउनु पऱ्यो।
रोटेसन हुनु पर्यो। हजुर। हो हजुर। 12 महिना एकै किसिमको दुध।
किन खर्च त मेन्टेन गर्नु पऱ्यो नि त।
हजुर हो
यहाँ फार्ममा खर्च हुन्छ, कामदारलाई स्यालेरी दिनु पऱ्यो, यिनलाई खुवाउनु पऱ्यो, होइन, वस्तुलाई दाना पानीमा जान्छ।
हजुर हजुर।
त्यसले गर्दा दुधको चाहिँ मेन रोटेसन मिलाउन सक्नु पऱ्यो।
हो
आवश्यकता अनुसार भैँसी थप्न सक्नु पऱ्यो। त्यो अवस्था आएन भने त फेरि गोजीबाट ऋण खोजेर हुन्छ कि गोजीबाट हुन्छ, यिनलाई त खुवाउनु पऱ्यो।
हजुर।
त्यो समस्या चाहिँ त्यो हुन्छ। त्यही भएर गर्नु इच्छुक साथीहरूले गर्दा हुन्छ, तर आफू खटिन सक्छु, म पनि गर्छु है यसमा भनेर चाहिँ गर्नु पऱ्यो। म आफू नगर्ने भने त काम छैन फेरि।
हो, अरूको कमाइ मात्रै देखेर भएन कि अरूको दुःख पनि देख्न सक्न पर्यो।
हजुर, दुःख चाहिँ अति छ, दुःख अति छ कृषिमा। इभन तरकारी लाउन, खेतीपाती जे गर्नुहोस्, कृषि पेसा जे गर्नुहोस्, पशुपालन तथा कृषि पेसा, यसमा चाहिँ आफै खटिनुपर्छ र दुःख चाहिँ अति नै छ कि कहिल्यै फेरि भइँदैन।
हजुर। यो पेसाबाट बढी विस्थापित हुनुको कारण नै दुखी नै भयो, दुःख पेसै भएर हो कि?
हजुर, दुःखले हो। हजुर, तर म चाहिँ यसमा खुसी छु कि मलाई, किनकि मलाई कमाइ भन्दा पनि एक्सर्साइज भएको छ, होइन, पशुको सेवा त भएको छ नि, होइन, आफूले दुःख गरेर यिनले खान त पाएछन्, होइन, पशुको सेवा भएको छ, त्यसमै खुसी छु कि।
हजुर हजुर हजुर। हो
अनि घर पनि चलेको छ, होइन, नत्र ठुलो त्यत्रो अपेक्षा कृषिबाट त्यत्रो छैन।
हो, आफ्नो एक्सर्साइज। हो
किनकि पहिला पहिला जति साथीहरूले चाहिँ अब भनौँ न, मैले अहिले भनिसकेँ, झोलामा चाहिँ फाइल बोकेर चाहिँ खाएँ भनेर, त्यो अवस्था अहिले छैन।
हजुर हजुर
हामी चाहिँ, म चाहिँ एउटा गरेर देखाउनुपर्छ, म मेरै गाउँ फर्किनुपर्छ, गाउँ फर्केर एउटा आफूले चाहिँ गरेर देखायो भने भोलि युवाहरूले चाहिँ एउटा प्रेरणा भएर केही इन्सपाइरेसन भएर केही सिक्लान्, होइन साथीहरू।
हजुर
अब म त त्यत्रो वर्ष 19 वर्षको एजमा बाहिर गएर आएको, 20 वर्ष बसेर आएँ, होइन, 38मा म फर्केर आएको।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि साथी भाइहरूले पनि केही सिकेर यहीँ नै केही गर्लान् भन्ने उद्देश्य साथ म गाउँ फर्केको, होइन।
हजुर।
म एउटा यो गाउँमा फर्किसकेपछि एउटा चाहिँ भनौँ न समाजमा प्रेरणा पनि मिलोस् भनेर फर्किया हो।
हो,
तर
एकजना मात्रै भाइ साथीलाई अथवा नयाँ आउने पिँढीलाई एकजनालाई मात्रै परिवर्तन, विदेश जाने मान्छेलाई परिवर्तन गरेर होइन नेपालमा उहाँले जस्तो गरियो भने सकिन्छ है, राम्रै छ त उहाँको भनेर एकजनालाई मात्रै विदेश जान भनेर रोकियो भने पनि
हजुर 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 त्यही। मेरो पनि के थियो भन्दाखेरि तपाईँको स्पेसल म यहाँ फर्किसके पछाडि मेरो भगी बारीहरू त्यत्तिकै थिए होइन, अरूले कोही बन्दै खाएको थियो के थिए, आफू फर्किएपछि आफ्नो खेत बारीहरू एउटा भयो नि त, यिनले सदुपयोग भयो, हेरचाह भयो, यिन अहिले चाहिँ मलजल पाए होइन, राम्रा भएका छन् होइन।
हजुर सबको हेरचाह पनि भयो। हजुर हजुर
आफू नभने यिनले चाहिँ दुःख पारेर बसेका थिए होइन, अहिले हामी स्याहार पायो क्या, यिनले पनि केयर पायो नि त होइन।
हो हजुर हो
सिजन अनुसार खेती लगाइन्छ, सिजन अनुसार घाँस छरिन्छ होइन, त्यो खेतीले चाहिँ आफूलाई पनि भयो, वस्तुलाई पनि भयो, घाँस त्यहीँबाट घाँस उत्पादन हुन्छ त्यो वस्तुलाई भयो होइन।
हो हजुर
यिनले चाहिँ स्याहार पाएका छन्। त्यसै गर्दा एउटा आफूलाई पनि एउटा गाउँको भनौँ न, अहिले बजारको भन्दा त गाउँ बजारमा क्राउडेड हुन्छ, गाउँमा त एकदम तपाईँको क्लाइमेट राम्रो छ नि त, स्वच्छ हावा छ, जे उत्पादन गरेर खान्छु भने आफ्नै यहाँ उत्पादन हुन्छ, किनेर खान परेन होइन।
हजुर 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 हजुर
अनि आफूले पनि अलिक काम गरेपछि एक्सर्साइज हुन्छ, आफ्नो बडीलाई पनि ठिक भयो नि त।
हजुर
म आफै चाहिँ 74 किलो थिएँ, म आफै चाहिँ टिजीको ट्राइग्लिसको चाहिँ पेसेन्ट हो होइन।
हजुर हजुर
1100 थियो मेरो व्हाइट बसो, अहिले चाहिँ म औषधि छोडेँ, म यही कृषि पेसामा लाएँ, दुःख गरेँ, पसिना बेकार चाहिँ पसिनाबाट जान्छ, अहिले वेट पनि ठिक भयो, अनि औषधि खान परेन, त्यही भएर एक्सर्साइज is must भन्छन् होइन।
हजुर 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 हो हो स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो अहिलेको लागि होइन।
यसले चाहिँ एक्सर्साइज भएको छ, शरीर चाहिँ फुर्तिलो, त्यही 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 हो होइन।
पैसा मात्रै भएर नि होइन।
हजुर हजुर राइट, हजुर
हजुरले अब बाहिरै बसिरहनु भयो, पैसा यहाँभन्दा भयङ्कर कमाउनुहुन्थ्यो होला, तर स्वास्थ्य त गुमाउँदै जानुभएको थियो नि त होइन।
कमाइरहेको थियो हो राइट, त्यही भएर एक्सर्साइजले बडीलाई फिटनेस गराउँछ, आफू स्वस्थकर भइन्छ होइन।
यहाँ आएपछि अलिकति घर परिवार नि चल्यो हजुरको। हजुर हजुर
त्यसको साथसाथै पशुको सेवा पनि भयो, पशुले खान पनि पाए, यिनले खाएर बचेको आफ्नो परिवार पाल्न पनि भयो होइन, यिनलाई पनि खुवाउनु पऱ्यो नि त त्यही हो।
हजुर हजुर हो
तर त्यस्तो फाइदा चाहिँ छैन कि, मैले भने नि त, जस्तो हामीले सोचिन्छ नि त, किन यिनलाई खुवाउनु पर्छ नि त, जति आम्दानी हुन्छ त्यो आम्दानी यिनलाई खुवाएर बचेको चाहिँ हाम्रो फाइदा हो नि त।
हजुर हजुर
यिनलाई नखुवाइकन त आएको आम्दानी मात्रै त आम्दानी भएन नि त, यिनलाई पनि खुवाउनु पऱ्यो।
हो। हाम्रो पनि मेन उद्देश्य भनेको कस्तो भने के कुरा चाहिँ चिर्न खोजेको भने नि, धेरै जसो भिडियोहरू हेर्दाखेरिमा हजुरको ल यति 8वटा भैँसी पालेर यति करोड, यति लाख होइन, यति भैँसी पालेर पोखरा 2टा घर, काठमाडौँमा 2टा घर अथवा बजारमा 2टा घर होइन, त्यो सहज हिसाबले भनेको देख्दा त मान्छेले सुरुमा त त्यही हेर्छ नि त, कति दुःख छ, कति गर्नुपर्छ, घाँस छ कि छैन, स्ट्रक्चर कसरी बनाउने, कस्तो वातावरणमा कस्तो भैँसी पाल्ने अथवा कुन जनावर कस्तो वातावरणमा, त्यो सम्बन्धी चाहिँ छैन।
हजुर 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 त्यो हजुर हो हो हजुर हजुर
मान्छेलाई सुरुमा के भयो, एट्र्याक्सन जस्तो भयो कि यति पाल्दा चाहिँ यति इन्कम हुने रहेछ।
हो। त्यो रुमर, एउटा रुमर दिए पछाडि समाजमा ए भैँसी पालेर के के न फाइदा हुँदो रहेछ, यही गरम भयो भन्ने अरू मानसमा त्यो पर्ने भयो, तर वास्तविक दुःख र फाइदा त त्यो छैन होइन।
हामी हो छैन, हो
यथार्थ भनिदिएको मान्छे बुझेर त्यहाँ हाम फाल्छ होइन।
हो
अब यथार्थ नभनिदिएपछि यथार्थ जे हो त्यो लुगाइदिएपछि त अब 6 महिना भैँसीले दुध दिन्छ, 6 महिनापछि भैँसी दुध गडबड गरिहाल्छ, अनि त्यस पछाडि पनि त्यही कमाइ त हुँदैन नि त, दुध घट्दै जान्छ, जति लैनामा दिन्छ त्यो दुध चाहिँ हुँदैन नि त कन्टिन्युसली सधैँ त होइन।
हजुर हजुर हो त हुँदैन, हो हजुर हो
त्यो सबैलाई थाहा भएको कुरो हो। हिजो हामी भनौँ न, म सानै बच्चा हुँदाखेरि 45-46 सालतिर मेरो बाबाले 3टा भैँसी लोकल पालेर नि 10 लिटर दुध बिहानमा लानुहुन्थ्यो।
हजुर
बाबाले भैँसी दुध बेच्दाखेरि 10 रुपियाँ लिटर दुध थियो, फल्नाले दिनको चाहिँ 100 कमाउँछ भन्थे होइन।
हजुर हो हजुर
त्यो यहीँ भनौँ न, हामी नेपाली त प्रायः एउटा भैँसी नपाल्ने त पहिलाको त कोही पनि हुनुहुन्न, अहिले बजारतिर गएकाले पनि पाल्नुहुन्न, गाउँतिर पनि सबैले पाल्नुहुन्छ, सबैलाई थाहा छ नि भैँसीको बारेमा के हो भन्ने कुरो त।
हजुर हजुर हजुर
तर जे हो सत्य भनिदिनु पर्यो, सत्य भनेपछि अरू आउने नयाँ नयाँ पिँढीहरू पनि सत् बुझेर आउँछन् नि त होइन।
हो
हावाहरूमा हाम फाल्नु भएन कि, बुझेर आउनु पऱ्यो। यथार्थ के हो पछि पछुताउनु भन्दा पहिले यथार्थ थाहा पाएर आए पछाडि पछुताउनु त परेन नि त।
हो हो परेन होइन।
हजुर
त्यसरी आइसकेपछि चाहिँ सबै बुझेर आयो भने जसरी अहिले विस्थापित भइरह नि सबै फर्महरू दिन प्रतिदिन घट्दो क्रममा छ।
हजुर हजुर हजुर
हजुरले नै अनुभव गरेको कुरा हो, हामी पनि धेरै ठाउँहरू हिँडिरहेको छ, एकदमै अनुभव गरेको कुरा, सबैलाई धेरैलाई छर्लङ्ग छ भनौँ न।
हजुर हजुर हो छर्लङ्गै छ ती सबैको। हजुर हजुर
यसरी नै सबैजना बुझेर आएको भए यति सजिलै यति छिटो यसरी मान्छे विस्थापित नहुन पनि सक्थ्यो होला नि के सबै त्यो।
हो हो। फेरि एउटा अर्को कुरो के छ, कुनै पनि व्यापारमा कन्टिन्युसता नै मस्ट हो के।
हजुर
कन्टिन्यू दिन सकेन, कन्टिन्यू दिन सकेन भने कुनै कुरामा पनि त उसले प्रफिट लिन सक्दैन कि होइन। आज चाहिँ उयो भलपानी चाहिँ बर्खे भल चाहिँ वाल्ल आयो, 2-4 महिना काम गऱ्यो, अनि त्यहाँबाट ए अब त दुःख भयो फाइदा भएन छोडिदियो भने त लगानी डुबिसक्यो होइन।
हजुर
त फाइदा उठाउनु त टाइम लाग्यो नि त।
लाग्यो। हजुर
कन्टिन्युस अगाडि गयो 2-4 वर्ष, 2-4 8-10 साल गए पो बल्ल त्यो बिस्तारै बिस्तारै उसको प्रफिट निस्किँदै आउने हो होइन।
हो होइन। हजुरको कति कमजोरीहरू पनि गर्दै गएपछि त्यो निखारिँदै आउँछ नि त, सिक्दै गइन्छ, सबै कुरा सिक्दै जान्छ त हो नि।
त्यो हो, सिक्दै जाने हो होइन। हो त नि, हजुर
जानेर सुरुमै त कसैले केही जानेर आएको होइन।
त्यही हो, सिक्दै जाने हो पाठ।
हजुर
काम गर्दै गएपछि अनुभव हुन्छ, त्यहीँबाट केही त्यहाँबाट सिक्दै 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 जिन्दगी सिकाइ त हो नि होइन।
हजुर हो हजुर
अन्तिम अवस्थामा सिक्दै जाने हो। काम जे सुरु गर्यो सबै जाने त 100मा 100 त कसैले पनि जाने आउँदैन।
हजुर हजुर
काम गर्दै गएपछि सिक्दै आउने हो, सिक्दै अगाडि बढ्ने हो, अनि त्यसपछि त्यसलाई निरन्तरता दिने जाने हो भने बल्ल त्यसबाट बेनिफिट लिन सकिन्छ।
हजुर
छोटो समयमा कुनै पनि व्यापारमा बेनिफिट हुँदैन, चाहे जुनसुकै व्यापार गर्नुहोस् त्यसलाई निरन्तरता दिन सकेन भने कहीँबाट पनि फाइदा हुँदैन।
हजुर। छोटो समय भनेको उही दुई नम्बरी काम गर्नुभयो भने चाहिँ हजुरले निकाल्न सक्नुहुने भयो होइन?
हो राइट, हो त्यही हो, त्यो त खुलेर भन्न मिलेन, त्यही भन्न भने
होइन, खुलेर भन्न नि जे भने स्पष्ट त्यही हो नि होइन?
त्यही हो, राइट।
सिधा हिसाबले कमाउन त सजिलो छैन, अलिकति मेहनत लामो समयसँग गर्नै पर्छ होइन?
गर्नै पऱ्यो जे व्यापार गरे पनि निरन्तरता नै मेन हो।
हो, त्यही माथि अझै कृषिमा त अझै बढी छ भनौँ न, अझ अरू पेसामा भन्दा।
दुःख छ, दुःख छ होइन, सबैभन्दा धेरै दुःख छ नि त यसमा त। आफू नखट हामी खट्ने जस्तो इभन एउटा पसल त ए आज मलाई सन्चो छैन म ढोका लाएर बस्छु भन्दा नि भयो।
हजुर भयो भएन।
कृषि पेसा त हुँदैन हेर्नुहोस्, पशुपालन झन् हुँदै हुँदैन होइन।
हजुर
तरकारीहरू आज एक दिन नगोडौँ खेतमा भन्दा नि भयो होइन, तर यसलाई त मुखमा त चारा दिनु पऱ्यो, सन्चो नभए पनि आफू जसरी हुन्छ खुवाउनु त पऱ्यो, सकि नसके पनि मेडिसिन खाएर हुन्छ कि के खाएर हुन्छ, उठेर चाहिँ आफू यिनको सेवा त गर्नै पऱ्यो।
भयो पर्यो, सकि नसके। हजुर हजुर।
समस्या त्यो छ पशुमा।
ठुलो रोग लगाएर त्यस्तो हानि भएको छ कि छैन हजुरको ठाउँमा?
त्यस्तो छैन सर, मेरो केही छैन। मैले बेला बेला प्राविधिकसँग सल्लाह लिइरहेको छु।
हजुर
प्राविधिक अब भनौँ न हाम्रै आफ्नै भाइहरू पनि हुनुहुन्छ, उहाँहरूलाई नि ल यसो बेला बेला आइदिनुपर्छ हेरिदिनुपर्छ भनेर बोलाउँछु।
हजुर हजुर
अन्य भेटनेरीको साथीहरूसँग सोध्छु, त्यो सानो केही हुने बित्तिकै थाहा पाउनु बित्तिकै इन्फर्म गरिहाल्छु, अनि भाइहरू बोलाउँछु, चेक गराउँछु।
हजुर हजुर।
त्यस्तो अहिलेसम्म त्यस्तो कुनै समस्या छैन मेरो।
सल्लाह सुझाव त डक्टर टेक्निसियनहरूसँग, साथीभाइ भेटनरी सम्बन्धीसँग सबैसँग लिनुभयो भने सहज हुन्छ।
हजुर हजुर, सबैसँग लिन्छु।
ठुलो हानि हुनभन्दा अगाडि नै एक कल फोनले त्यो समाधान हुन्छ भने किन कन्जुसाइ गर्ने एकल।
हो, लाएर पुगेपछि मानव जस्तो जीवन त हो नि, हामी नै बिरामी हुने बित्तिकै सुरुमै त्यसलाई ट्रिटमेन्ट गर्नु, ट्रिटमेन्ट दियो भने हामी निको हुँदै जाने हो होइन।
हजुर
ग्रस्त भइसक्यो दियो भने त त्यो होइन रिकभरी हुन पनि गाह्रो हुन्छ।
हजुर
त्यही भएर केही त्यस्तो थाहा पाइसके पछाडि कहीँ केही छ कि बिमार छ भने पहिल्यै म डक्टरलाई अथवा भाइहरूलाई टेक्निसियनलाई सोधिहाल्छु, अनि त्यही अनुसारले ट्रिटमेन्ट गरिहाल्छु।
हजुर। बिमा पनि गर्नुभएको छ?
छ ट्रिटमेन्ट गरिहाल्छु।
ठिक छ। बिमाले पनि अलिकति केही राहत कस्तो?
रात त केही होइन, त्यो भइपारि आएको खण्डमा हो, त्यस्तो भएको छैन अहिलेसम्म।
हजुर हजुर
नभएपछि बिमा त गर्नै पऱ्यो होइन, भोलि त्यस्तो भइपऱ्यो भने के थाहा हुन्छ र त्यसकोमा।
हजुर। भोलिको देख्न सकिया छैन।
हजुर, त्यो अवस्थामा चाहिँ बिमाबाट पनि केही आम्दानी पाइन्छ भनौँ न, सहुलियत त पाइन्छ।
हजुर। यसको गोबरहरू पनि अलिअलि बेचेर केही यिनीहरूलाई दाना चोकर खुवाउन पुग्ने पैसा आउँछ कि के छ? हजुरले आफ्नै खेतबारीमा राख्नुहुन्छ?
हामी खेतबारी नै हाल्छौँ, रको बेच्छौँ, अहिले पनि बेचियो, अहिले वर्ष पनि बेचिएको थियो।
हजुर। अलिअलि सपोर्ट भएको छ यिनीहरूलाई दाना चोकर खुवाउनलाई?
सपोर्ट हुँदो रहेछ। हजुर, पराल सराल किन्नको लागि सपोर्ट हुँदो रहेछ गोबरले, त्यो सपोर्ट हुन्छ।
हजुर हजुर
बाँकी त आफ्नो बारीमा नै हाल्नै पऱ्यो।
हजुर।
हजुर,
खेतीपाती नै गर्नुभएको छ कि यो?
खेती छ, मकै छरेको छ खेतमा, अनि धान पनि रोप्छौँ।
हजुर हजुर
अब बारीमा त पुरै घाँस लगाएको छौँ के अरे, अलि बारीमा मकै छरेनौँ, त्यही हो खेतीको नाम।
हजुर हजुर।
फेरि यता यो भए पछाडि खेतीतिर बढी ध्यान दिनु सकिँदैन, भ्याइँदैन कि, समय मिल्दैन, त्यही भएर।
सकिँदैन, धेरैतिर दिमाग लगाउनु भने सफल पनि भइँदैन दाइ चाहिँ।
हजुर, त्यही भएर बरु।
एउटै काममा जस्तै बिहान मात्रै कुरा भएको एउटा कुरा निस्क्यो ठ्याक्कै यही कुरामा होइन।
हजुर
जस्तै हजुरले बाख्रा, भैँसी, कुखुरा तिन चिज पाल्नुभन्दा हजुरले एउटै मात्रै चिज अलि राम्रोसँग पाल्नुभयो भने सफल हुने सम्भावना धेरै हुन्छ भन्ने कुरा बिहान भर्खर एउटा छलफलमा हामी बसेर छलफल हुँदाखेरिमा त्यस्तो निष्कर्ष निस्केको थियो कि जस्तै हजुरले तिनवटा चिज पाल्नुभन्दा अर्कोले पनि तिनवटा चिज पाल्नुभन्दा अर्कोले पनि तिनवटा चिज पाल्नुभन्दा तिनजना छौँ भने एउटाले भैँसी मात्रै पालौँ, त्यसलाई अलि राम्रोसँग
हजुर, हो राइट, हजुर, एउटै चिजलाई फोकस दियो भने सजिलो भयो यो चिज पनि।
सजिलो पनि भयो, अलिकति सफल हुने सम्भावना पनि बढी देखियो कि त्यसमा।
हजुर हजुर, त्यही हो, तपाईँले भनेको सही हो।
त्यही भएर अब भैँसीबाट नहुने होइन, हुन्छ हजुरको निष्कर्ष।
हुन्छ हुन्छ, नहुने होइन, हुन्छ। अनि त्यत्र त्यत्र फार्म साथीहरूको छ नि त, सबैले गर्नुभएको छ, त्यही हो समस्या।
हजुर
के यसमा दुःख छ, अब कामदार चाहिँ भने जस्तो पाइँदैन, त्यही हो समस्या चाहिँ, त्यही दुईवटा समस्या हो मेन, कामदारकै समस्या हो होइन।
हजुर हजुर हजुर
कृषिमा प्रायः मान्छेहरू पाइँदो रहन्छ, हामीले भोगियो पनि होइन।
हजुर हजुर
अब आए पनि त्यस्तै साथीहरू हो, अब उही दुई चार दिन राम्रो काम गरिदिने, त्यस पछाडि फेरि उही आफ्नो पारा निकाल्छन्, अब पारा निकालिसकेपछि राखेर काम भएन पठाइदिनु पर्यो, ल बाउ तिमी जाऊ भन्ने, अनि बिदाइ गरिदिने हो।
हजुर
मेन समस्या कामदारको हो, अरू त्यही हो। त्यही भएर यो भैँसी पनि धेरै पाल्न भन्दा मेन कुरो आफ्नो घरमा परिवार हुने हो भने, परिवारबाट सहयोग पाउने हो भने त कामदार पनि नचाहिँदो रहेछ।
हजुर
घाँस र हामीले नेपियर घाँस र यो परालको व्यवस्था गर्न सक्यौँ, भुसाको व्यवस्था गर्न सक्यौँ भने भैँसीलाई गाह्रो छैन।
हजुर जस्तै हजुरको सबै परिवार यहीँ बस्नुभयो भने त हो, तर अहिले जस्तो अब हजुर र बुवा मात्रै हुनुभयो भने बुवाले त्यति सक्नु भएको छैन होइन?
हजुर हजुर हो, हामी दुईजना मात्रै छौँ। हजुर, सक्नुहुन्न बाबाले। हजुर हजुर
हजुर एक्लै अब यता नि कुद्नु भएको, उता नि कुद्नु भएको, धेरै गाह्रो हो नि त।
हो, गाह्रो छ।
जस्तै एक दुई दिन चाहिँ हजुरले यसरी कुद्न सक्नु होला, तर एक महिना दुई महिना त्यस्तो हुँदै त हजुरलाई पनि हजुर सकिन्छ।
हजुर, सधैँ सकिँदैन, बिरामी भएको बेला झनै समस्या पर्छ, अरू बेला त सकिन्छ सकिन्छ पनि, तर बिरामी हुँदा धेरै समस्या पर्छ।
हजुर बिरामी हुँदा एकजना त अलिकति चाहियो नि त सपोर्टको लागि।
त्यही भएर एकजना काम सपोर्ट चाहिन्छ।
हजुर एक्लै त अलिक गाह्रै पनि हुन्छ धेरै नै।
10-12वटा भैँसी पाल्न परिवारको राम्रो सपोर्ट हुने हो भने कामदार नभए पनि सकिँदो रहेछ कि।
सकिन्छ।
त्यो एउटा अनुभव भयो भनौँ न, सिकियो, काम गर्दै आए पछाडि एउटा अनुभव पाइयो।
हजुर हो हजुर
मेन चाहिँ घाँसको व्यवस्थापन गर्नु सके होइन, हिउँदे घाँस र यो नेपियर घाँस लगाएर व्यवस्था गर्नु सक्यो।
हजुर
अनि परालको व्यवस्था भए पछाडि यसलाई चाहिँ घाँस, यो यत्र भैँसीहरूलाई हामीले लोकल त्यो तपाईँको भनौँ न यो बारीहरूको घाँस, लोकल घाँस काटेर पेट भर्छु भनेर हामीले नसोध्दा नि हुन्छ।
हजुर हजुर
यिनलाई पराल त बाह्रै मास चाहियो होइन, अनि त्यो नसोध्दा हुन्छ।
हजुर
त्यो भएपछि नेपियर घाँस भयो भने नेपियर घाँस, पराल अनि त्यो लोकल घाँस अलिकति ल्याएर थपेर तिन चिज मिलाएर तपाईँको काटेर भुसा जस्तो मिक्स गरेर दिए पछाडि यिनले केही नफालिकन आनन्दले खान्छन्।
हजुर हजुर।
टाइम टाइममा राखिदियो खान्छन्, टाइममा कुन दाना पानी दियो, त्यो भएपछि सजिलो छ। त्यस्तो चाहिँ दुःख चाहिँ छैन।
जस्तै हजुरको यो पराल चाहिँ हजुरको आफ्नै खेतको परालले पुग्छ कि यहीँ वरिपरि यहीँ स्थानीयमै किन्नुहुन्छ कि टाढैबाट मगाउनुहुन्छ?
जन्मभन्दा पुग्दैन। म यहीँ स्थानीयबाट किनेको छु, मैले अहिलेसम्म भुसा ल्याएको छैन, किनकि हामीले यो घाँसमा मिसाएर काट्नुपर्ने हुन भुसा ल्याएपछि चाहिँ घोल्नुपर्छ।
हजुर हजुर
यो पराल र घाँस तिन चिज, लोकल घाँस, पराल अनि कहिलेकाहीँ डाले घाँस पनि हामीले मिसाएर मेसिनमा चाहिँ भनौँ न चापकटरमा काट्दाखेरि त मिक्स गरेर काट्छौँ, काटेपछि घोल्ने समस्या भएन।
हजुर हजुर हजुर
भैँसीले तिनै चिज मिलेर खान पायो नि त।
हजुर
त्यही भएर हामीले यहीँकै लोकल खेतहरू फाँटहरूबाट किनेर ल्याउँछौँ पराल चाहिँ।
ए हजुर। यो हजुरले अब यो पालन गर्नुभयो, अहिलेसम्म केही लिएको पनि छैन भन्नुभयो होइन?
हजुर,
सरकारले चाहिँ किसानलाई यस्तो गरिदिए हुन्थ्यो भन्ने हजुरको मनमा त्यस्तो केही छ
यस्तो हो, सरकारले भन्दा के गर्ने हो सरकारले त हामीले दुःखै गर्ने हो होइन।
होइन? भए पनि यति गरिदिएको भएदेखि म नभए नि म जस्ता अरू चाहिँ अलिकति माथि उठ्थे भन्ने कुराहरू त्यस्तो हजुरको अनुभव अनुसार केही छ भने?
अब हजुर, सरकारले अब मेन कुरो आर्थिक सहयोग भन्दा नि सरकारले चाहिँ बेला बेला चाहिँ भनौँ न नगरपालिकाले भेटनेरी डक्टरहरू राख्ने, रजिस्टरवाला फार्महरूमा डक्टरहरू महिना एकचोटि भिजिट गराउने होइन।
हजुर हजुर।
जस्तो अब हामीलाई अहिले चाहिँ नगरपालिकाले चाहिँ तपाईँको माटेको औषधि वितरण गर्छ, माटेको औषधि वितरण गर्छ, तर के भन्छ लिभर कोड ल्याएर खुवाउनुहोस् है भन्छ। माटे औषधि सँगसँगै लिभर कोड दिएर पठाउनु पऱ्यो नि त। माटे औषधि सस्तो छ, लिभर कोड महँगो छ होइन, Liver tonic होइन, अब महँगो पर्छ।
Liver tonic? हजुर हजुर।
कमसेकम वितरण गरेपछि त दुई चिज सँगै खुवाउने हो भने त पहिला लिभर कोड लिभर टोनिक लगेर खुलाउनुहोस् होइन, त्यस पछाडि चाहिँ बल्ल 2 दिन पछाडि माटे औषधि खुवाउनुहोस् है भनेर सँगै दिए पो हुन्थ्यो।
लिभर हजुर
अब माटे औषधि चाहिँ दिएर पठाउँछन्, अब लिभर टोनिक किन्नलाई फेरि भेटनेरी जानु पऱ्यो, परेको परेको ल भन्नु न, अब कृषकले दुःख पायो नि त।
हजुर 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 पऱ्यो। हजुर
अब कसैसँग त किन्ने पैसा होला, कसैसँग नहोला।
हजुर
अनि सरकारले त्यो पशुलाई चाहिँ जति चाहिने आवश्यक औषधिहरू चाहिँ आएर तपाईँको चाहिँ फ्रीमा क्याम्पिङ गर्ने अथवा चाहिँ प्रत्येक मासिकमा एकचोटि चाहिँ हरेक रजिस्टर्ड फार्ममा भ्रमण गरेर त्यहाँका समस्याहरू हेरेर होइन, त्यसरी चाहिँ ती आवश्यक सामानहरू भनौँ न निःशुल्क वितरण गरिदिनु भने कृषकलाई एउटा सहायता हुन्थ्यो होइन।
हजुर हजुर हजुर
अरू त अब सरकारबाट अनुदान क्यास पाऊँ भन्ने त हामीले त आशा, अब मैले त अपेक्षा पनि गर्दिनँ है फेरि होइन।
हजुर हजुर
म दुःख गर्ने किसान हो, म आफ्नो दुःखमै खुसी हुन्छु।
हजुर
मैले त्यहाँ पाम्ला र खाम्ला त्यहाँबाट अनुदान लिम्ला भनेर मैले यो पेसा सुरु गरेको पनि होइन होइन।
हजुर
म आफै दुःख गर्छु, पशु पाल्छु, त्यहीँबाट आफूलाई घर चल्छ भनेर एउटा आफ्नो यो भनौँ न यहाँको चाहिँ आफ्नो यो जग्गाहरूको पनि एउटा हेरचाह हुन्छ नि, म फर्केर आएको।
हजुर
त्यही भएर म क्यासको अपेक्षा गरेको छैन। त्यसरी त्यो मेरो अपेक्षा चाहिँ त्यो हो होइन। सरकारले चाहिँ निःशुल्क चाहिँ औषधि वितरण गरिदियोस् अनि टाइम टाइममा मन्थली वन्स चाहिँ भेटनेरी डक्टरहरूलाई चाहिँ फार्ममा चाहिँ भिजिट गर्ने अवस्थाको त्यो एउटा भनौँ न।
हजुर। प्राविधिकहरूलाई चाहिँ एकचोटि महिनै पछि नभए नि 3 महिनामा एकचोटिसम्म भयो भने।
हजुर, होइन, महिनै पछि महिनामा एकचोटि एउटा वार्डमा भनौँ न कति छन् र हाम्रो त्यस्ता रजिस्टर्ड फार्महरू धेरै छैनन् नि, यहाँ त पशुपालन छैनन्, कति नै छन् र गाउँमा गर्न सकिन्छन्।
हजुर हजुर हजुर
महिना एकचोटि नै पठाउँदा नि एउटा वार्डमा त एउटा प्राविधिक आएर डक्टर आएर एक दिनमा घुमेर जान भ्याइन्छ नि त होइन।
हजुर
त्यो व्यवस्था गरिदिए कृषकहरूलाई अझै चाहिँ सहज र प्रोत्साहन मिल्थ्यो भन्ने चाहिँ मेरो अपेक्षा हो।
हजुर। र अन्तिममा चाहिँ नढाँटी भन्दाखेरिमा हजुर पशुपालन गरेर जस्तै भैँसी पालेर खुसी हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, खुसी छु होइन, खुसी छु।
हजुर
अब यो खुसी भएर त मैले पालेको छु नि त, नत्र मैले चारवटा पाल्ने बित्तिकै त्यसलाई त्यसो बिस्तारै लाग्थ्यो होला नि त, थप्दै गएन नि त, थप्दै गएँ नि त, त्यसलाई हटाउनुतिर लागेन नि त, मैले इन्क्रिज गर्न लागेँ नि त।
हजुर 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 हजुर
किन यो पशु पालिसके पछाडि त खुसी नै भएर एउटा म आफै हामी खुसी भएर त्यसमा मेरो बुवाको चाहिँ फुल्ली सपोर्ट छ।
हजुर हजुर।
बुवाको पनि पहिल्यै चाहना थियो, हजुर, अब बुवाको पनि चाहना थियो,
सबैभन्दा फ्यामिलीको सपोर्ट भयो भने जे पनि गर्न सकिन्छ जस्तो।
हजुर।
अनि खास यो फार्म रजिस्टर गर्नुको दाइले हो, दाइ भित्र जानुभयो, म बाहिरै थिएँ 75मा।
हजुर। हजुर।
अनि त्यहाँबाट म 78मा फर्किसकेपछि बुवाको पनि चाहना थियो गाउँै फर्किने, अनि मलाई नि गाउँ फर्किने एकदम रहर, म त क्राउडमा बस्न नरुचाउने होइन, सहरमा बस्न नरुचाउने मान्छे म।
हजुर। हजुर। हजुर।
त्यो भएपछि गाउँै फर्किएर अनि बाबाको सपोर्टबाट चाहिँ मैले यो सुरु गरेको। अहिले पनि बाबाको फुल्ली सपोर्ट छ, म नहुँदा बाबाले हेर्नुहुन्छ, आफूले सकेको चाहिँ सघाउनुहुन्छ होइन, त्यो हामी खुसी नै छौँ।
हजुर। हजुर। हस्। प्रचण्ड गर्मीमा घरि घाँस काट्न जानुभयो, घरि हामीलाई खाजा खुवाउनु भयो, चिया खुवाउनु भयो, एक्लैले सबै कुरा भ्याएर भैँसीलाई नि हेर्न भ्याएर र सँगसँगै हामीलाई पनि यति छोटो मिठो समय दिनुभयो।
हजुर सर, हजुर
यहाँलाई धेरै धेरै धन्यवाद। हजुरको यात्रा अझै सफल होस्, एकदमै शुभकामना हाम्रो नमस्कार किसानको तर्फबाट हजुर।
Thank you sir, हजुरलाई मेरो फार्मसम्म आइदिनु भयो, दुःख आइदिनु भयो, मेरो फार्ममा भिजिट गर्नुभयो, हामी अत्यन्तै खुसी छौँ।
हजुर।
तपाईँहरूप्रति आभार व्यक्त गर्दछु।
हजुर।
Thank you फेरि पनि।
यस प्रचण्ड गर्मीमा पनि आफ्नो छोटो समय छुट्याएर छोटो मिठो समय हामीलाई दिनुभएकोमा यस फार्मका सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद। सँगसँगै यस फार्मका सञ्चालकज्यूसँग यो प्रचण्ड गर्मीमा बसेर केही तिता मिठा कुरा गरिरहेको समयलाई, हाम्रो टाइमलाई, हाम्रो कुराहरूलाई कैद गरिदिएर क्यामेरा समाइदिनु भएकोमा कुशल रेग्मी भान्जालाई पनि धेरै धेरै धन्यवाद। र सँगसँगै मैले जति पनि फार्महरू गएर भिडियोहरू बनाएको छु त्यो भिडियोहरूलाई एडिट गरेर युट्युबमा हालिदिएर मलाई साथ र सहयोग दिने मेरो जीवनसाथी साइदा नेउपानेलाई पनि धेरै धेरै धन्यवाद। र जति नै दर्शकबिनहरू हुनुहुन्छ हजुरहरू जसले लाइक कमेन्ट सेयर गरेर हामीलाई केही सल्लाह सुझावहरू दिएर हामीलाई साथ सपोर्ट गर्नुभएको छ, सबै दर्शकबिनहरूलाई नमस्कार, जय किसान।